यहाँ पुरा खेलेर बसिरहेछन्। यो बाइक देख्न सक्नुहुन्छ। Hello guys, welcome to my another video. म चाहिँ आज लिटल ह्याम्पटन छु र अहिले चाहिँ यो तपाईँहरूले देख्नु भएको चाहिँ यो लिटल ह्याम्पटनको यो ट्रेन स्टेसन। र म चाहिँ अब लिटल ह्याम्पटन मेरो चाहिँ यो फर्स्ट टाइम हो भने म आज चाहिँ यहाँबाट उता सी जान लागेको। यहाँबाट चाहिँ दामी दामी भ्यू देखिन्छ, के के छ तपाईँहरूलाई म वहीँ गए पछाडि देखाउँछु र भिडियो अन्तिम समेत हेर्नु होला। ल लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु। लिटल ह्याम्पटन चाहिँ मलाई सानो छ जस्तो लाग्थ्यो, तर यहाँ आए पछाडि चाहिँ ठुलै बजार रहेछ। यहाँबाट सी चाहिँ कति टाढो छ थाहा छैन। गाइस, ट्रेन स्टेसनबाट चाहिँ समुद्र जानलाई चाहिँ लगभग 10-15 मिनट जति हिँड्न पर्ने रहेछ यो लिटल ह्याम्पटनको। म चाहिँ पहिलोचोटि भएर बाटो बिर्सेर बल्ल बल्ल यहाँ बाटो थाहा पाएँ र अब म यहाँबाट गुगल हेर्दै जाँदैछु। यहाँबाट चाहिँ लगभग अब 9 मिनट देखाएको छ, 9 मिनटमा त्यहाँ पुग्छु। गाइस, बाटो चाहिँ कता हो कता हो देख्न सक्नुहुन्छ पुरै। गाइस, समुद्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नजिकै छ यहाँबाट। अब त्यहीँ अगाडिको चाहिँ समुद्र हो। यहाँनिर चाहिँ आज चाहिँ विकेन्ड भएर होला एकदम बिजी छ, मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। सबै गाडीहरू लिएर आएर यहाँ बच्चाहरूलाई खेल्नलाई यहाँ लिएर आइराख्नु भएको छ। एकदम बिजी छ बच्चाहरूको। हेलो, यहाँबाट चाहिँ समुद्र पनि नजिकै भएर होला एकदम रमाइलो छ, भिड देख्न सक्नुहुन्छ। बच्चाहरू चाहिँ यहाँ पुरा खेलेर बसिरहेछन्। दामी भ्यू देख्न सक्नुहुन्छ समुद्रको। यो चाहिँ लिटल ह्याम्पटन भन्ने ठाउँ हो। एकदम भिड छ आज विकेन्डको बेलामा। दामी बाइक देख्न सक्नुहुन्छ, भर्खरै गयो। लिटल ह्याम्पटनको समुद्र चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँबाट समुद्र र घाम चाहिँ दामी लागिरहेछ, मान्छेहरूको पनि एकदम भिड रहेछ। सानो नानीहरू पनि मजाले खेलिरहेछन् यहाँनिर, प्याराग्लाइडिङ पनि गरिरहेछन्। यहाँनिर सेफ्टी म्यान यसरी यहाँ नजिकै बसिरहेछ, बच्चाहरू डुब्छन् भनेर। यहाँनिर चाहिँ तपाईँहरूले स्विमिङ पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि यहाँ स्विमिङ गरिरहेछ, देख्न सक्नुहुन्छ। भिड चाहिँ एकदम भिड छ। आज यो विकेन्ड भएर घाम पनि मजाले लागिरहेछ, त्यही भएर होला यहाँनिर एकदम भिड छ समुद्रमा। यहाँनिर चाहिँ आइसक्रिमहरू पनि तपाईँहरूले किन्न सक्नुहुन्छ, नजिकै रहेछ यहाँबाट। त्यहाँनिर यो आइराखेको चाहिँ यो यहाँको यो सिप हो।
यहाँबाट चाहिँ भ्यूहरू चाहिँ दामी दामी देखिरहेछ। तपाईँहरूलाई म यहाँ पारी गएर अब देखाउँछु, यता पारी गएर। यहाँबाट चाहिँ फिसिङ गरिरह हुनुहुँदो रहेछ। यहाँ चाहिँ फिसिङ गरिरहनु भएको छ। दामी दामी भ्यू देखिरहेछ। तपाईँहरूलाई म अझ अगाडि गएर देखाउँछु कस्तो देखिन्छ यहाँबाट। त्यसरी सिप यहाँबाट नजिकै देखिँदो रहेछ। यहाँनिर चाहिँ बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेछ। यतापट्टि तपाईँको समुद्र भयो भने त्यहाँ पारी चाहिँ डाँडाहरू देख्न सक्नुहुन्छ, त्यहाँ पनि हामी जान सकिन्छ। तर म त्यहाँ जाने चाहिँ बाटो खोजिरहेको छु।
那他从哪儿下去？
यो चाहिँ सबै यो बच्चाहरूले खेल्ने ठाउँ, यहाँबाट देख्न सक्नुहुन्छ बच्चाहरूले खेल्ने ठाउँ। आज चाहिँ विकेन्ड भएर पनि होला एकदम बिजी न बिजी छ बाटो। इङ्ल्यान्डको झन्डा देख्न सक्नुहुन्छ, एकदम ठुलो रहेछ झन्डा। यहाँनिर चाहिँ यसरी बोटिङ नै गर्न सक्नुहुन्छ, त्यहाँबाट बुक गर्ने होला। घाम चाहिँ मजाले लागिरहेछ, त्यही भएर पनि एकदम आज चाहिँ घुम्नलाई पनि एकदम मजा आउने दिन भएको छ। यहाँनिर चाहिँ बच्चा र ठुलो मान्छेले पनि बोटिङ गर्न मिल्दो रहेछ, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। बोटै बोट देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँहरूले आफूले कुन चाहिँ बोट चाहियो ट्याक्क यहाँ बुक गरेर तपाईँहरूले त्यही चाहिँ बोट चुज गरेर तपाईँहरूले लिएर जान सक्नुहुन्छ। गाइस, यो चाहिँ बच्चाहरूले खेल्ने ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब स्टार्ट हुँदैछ यहाँबाट। यो चाहिँ पैसा यहाँनिर हालेर अनि तपाईँहरूले खेल्न सक्नुहुन्छ। ट्रेनको यो देख्न सक्नुहुन्छ भने। पानीमा खेल्ने रहेछ गाइस यहाँनिर चाहिँ। अब तपाईँहरूलाई म अर्को ठाउँ देखाउँछु। यहाँनिर चाहिँ यो अक्टोपस जस्तो देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ बच्चाहरूले यहाँ हात्ती, ऊँट के के चढ्ने हो यहाँनिर चढ्न यहाँनिर चाहिँ दामी दामी खेल्ने ठाउँहरू रहेछ गाइस। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम भिड छ। सानो सानो नानीहरू मजाले खेलिरहेछन् पानीमा। यतातिर चाहिँ यहाँ प्यारेन्ट्सहरू बस्ने ठाउँ।
बाई।